आज फेरि हामी परमेश्वरको जीवित वचनबाट सिकाइको यात्रालाई अघि बढाउनेछौँ। हामी एफिससमा को मण्डलीमा पास्टर तिमोथीले सामना गरिरहेका चुनौतीहरूको बारेमा अध्ययन गर्दैछौँ। गएका हप्ताहरूमा हामीले हेऱ्यौँ कि कसरी त्यहाँ केही झुटा शिक्षकहरू देखा परेका थिए, जसले मण्डलीलाई सत्य वचनबाट विचलित बनाएर अर्थहीन विवाद र दन्त्य कथाहरू र वंशावलीहरूमा अल्झाउन खोजिराखेका थिए। ती झुटा शिक्षकहरूले बाइबललाई नै, विशेष गरेर मोशाको व्यवस्थालाई नै आधार बनाएर सिकाइराखेका थिए। तर उनीहरू सुसमाचारको बाटोबाट भड्किएर भ्रममा फसिरहेका थिए। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि ती झुटा शिक्षकहरूले पुरानो करारलाई नै लिएर, व्यवस्थालाई नै लिएर झुट शिक्षा सिकाइराखेका थिए भने, फरक शिक्षा सिकाइराखेका थिए भने, मानिसलाई भड्काइराखेका थिए भने, अब यो एउटा प्रश्न उठ्छ, यदि झुटा शिक्षकहरूले व्यवस्था पढेर पनि सुसमाचारको विरोध गरिराखेका छन् भने के समस्या व्यवस्थामा नै छ त? के परमेश्वरको व्यवस्था नराम्रो हो? प्रेरित पावलले आजको खण्डमा यो कुरा प्रश्न पारेका हामी देख्न सक्छौँ कि समस्या व्यवस्थामा होइन, समस्या त ती व्यक्तिहरूमा छ जसले व्यवस्थालाई दुरुपयोग गर्छन्, जसले व्यवस्थालाई तोडमोड गर्छन् र जसले व्यवस्थालाई सुसमाचारको सिद्धान्त अनुसार, सुसमाचारको सत्यता अनुसार सिकाउँदैनन्। अनि ती मानिसहरूमा समस्या छ भन्ने हामी देख्न सक्छौँ। आज हामी यस खण्डबाट यही विषयमा गहिरिएर हेर्नेछौँ। त्यसकारण आजको वचनको शीर्षक मैले राखेको छु, व्यवस्थाको काम र सुसमाचारको महिमा। व्यवस्थाको काम र सुसमाचारको महिमा। तपाईँहरूमध्ये जतिजनाले लेख्दै हुनुहुन्छ शीर्षकलाई लेख्नुहोला, व्यवस्थाको काम र सुसमाचारको महिमा। अनि यस खण्डको मुख्य विचार यस किसिमको छ। परमेश्वरको व्यवस्थाले हामीलाई हाम्रा पापलाई देखाउँछ ताकि हामीले येशू ख्रीष्टको सुसमाचारबाट मुक्ति पाउन सकौँ। व्यवस्थाले हाम्रो पापलाई देखाउँछ ताकि हामीले येशू ख्रीष्टमा भएको येशू ख्रीष्टको सुसमाचारबाट मुक्ति पाउन सकौँ। अनि हाम्रो भर्खरै पढिएको यस खण्डलाई मैले तीनवटा भागमा विभाजन गरेको छु। यहाँ तीनवटा मुख्य बुँदाहरू रहेका छन्। अनि पहिलो एक नम्बरको बुँदा व्यवस्था के असल छ भन्ने विषयमा छ, जुन पद 8मा हामी देख्न सक्छौँ। र दोस्रो बुँदा मैले राखेको छु, व्यवस्था कसका लागि हो, जुन 9 पद र 10 पदको पहिलो भागमा क भागमा देख्न सक्छौँ। भने तेस्रो कुरा व्यवस्था सुसमाचारसँग कसरी जोडिएको छ, 10 पदको दोस्रो भाग र 11 पदलाई हामी देख्न सक्छौँ। तीनवटा बुँदाहरूलाई याद गर्नुहोला। 8 नम्बर पदमा व्यवस्था के असल छ भन्ने विषयमा पावलले बुझाइराखेका छन्। दोस्रो, व्यवस्था कसका लागि हो त भन्ने विषयमा बुझाइराखेका छन् 9 पद र 10 पदको पहिलो भागमा। भने 10 पदको दोस्रो भाग र 11 पदमा व्यवस्था सुसमाचारसँग कसरी जोडिएको छ भन्ने विषयमा सिकाइराखिएको छ। आउनुहोस्, यी तिनैवटा बुँदाहरूलाई हामी पालै पालो राम्रोसँग अध्ययन गर्नेछौँ। पहिलो बुँदा, व्यवस्था के असल छ त? पद 8मा हेर्नुहोस् त, पावल भन्छन्, हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। पावलले यहाँ किन हामी जान्दछौँ भनेर सुरु गर्छन् त? किनभने साँचो विश्वासीलाई थाहा छ कि व्यवस्था आफैमा असल छ। यहाँ पावलले चलाएको एउटा महत्त्वपूर्ण ग्रिक शब्द छ, नोमिमोस भन्ने ग्रिक शब्द, जसको अर्थ हुन्छ कानुनको वैध र सही प्रयोग।
कानुनको असल प्रयोग भन्ने अर्थ लाग्छ। नोमिमोस भन्ने शब्द जुन यहाँ पावलले प्रयोग गरेका छन्। नेपालीमा यसलाई उचित रूपले पालन भन्ने शब्द प्रयोग गरिएको छ। व्यवस्था यदि उचित रूपले पालन गरियो भने यो असल छ। झुट्टा शिक्षकहरूले परमेश्वरको पवित्र व्यवस्थालाई मुक्तिको बाटो वा व्यर्थको बहसको विषय बनाउन खोज्दै थिए। यो कुरालाई याद गर्नुहोला। यो दुईवटा कुरा उनीहरूले गरिराखेका थिए। व्यवस्थालाई उनीहरूले मुक्तिको बाटोको रूपमा देखाउन खोजिराखेका थिए र अर्को भनेको व्यर्थका बहसहरू गर्नको निम्ति विषयवस्तुको रूपमा प्रयोग गरिराखेका थिए, जुन यसको उचित प्रयोग थिएन। व्यवस्था यो उद्देश्यको लागि दिइएको थिएन। व्यवस्थालाई मुक्ति पाउने माध्यम बनाउने हो भने त्यसले मानिसलाई बाँध्छ र निराशामा पार्छ, किनभने हामी कसैले पनि व्यवस्था पूर्ण रूपमा पालन गर्न सक्दैनौँ। यदि कसैले म व्यवस्था पूर्ण रूपले पालन गरेर म धर्मी ठहरिन्छु भनेर भन्छ भने त्यो व्यक्ति असफल हुन्छ। व्यवस्थालाई कुनै पनि व्यक्तिले पूर्ण रूपले पालन गर्न सक्दैन। किन? किनभने मानिस पापमा छ अनि पापी मानिसले सिद्ध परमेश्वरको सिद्ध व्यवस्थालाई पूर्ण रूपले पालन गर्नै सक्दैन। त्यसो भए व्यवस्था किन दिइयो त? परमेश्वरले व्यवस्था किन दिनुभयो त? व्यवस्था एउटा ऐना जस्तै हो। हामी ऐना के का लागि हेर्छौँ? हाम्रो अनुहारमा कतै फोहोर छ कि भनी हेर्नको लागि हामी ऐना प्रयोग गर्छौँ, होइन र? त्यसै गरी परमेश्वरको व्यवस्थाले पनि हामीलाई हाम्रो पाप र अपूर्णता देखाउँछ। व्यवस्थाले हामीलाई हाम्रो पाप र अपूर्णता देखाउँछ। जब हामी तैँले झुट नबोल्नु भन्ने आज्ञा पढ्छौँ, तब ऐनाले हामीलाई देखाउँछ कि हामीले कति पटक झुट बोलेका छौँ। व्यवस्था जब हामी पढ्छौँ त्यसले देखाउँछ हामी कति कमजोर छौँ र सिद्ध परमेश्वरको व्यवस्था अनुसार हामी हिँड्न सक्दैनौँ। व्यवस्थाले हामी पवित्र छैनौँ भन्ने कुरालाई उजागर गरिदिन्छ, देखाइदिन्छ। तर जसरी ऐनाले अनुहारको फोहोर पखाल्न सक्दैन, त्यसै गरी व्यवस्थाले पनि हाम्रो पापलाई पखाल्न सक्दैन। पाप पखाल्ने काम, पापबाट तपाईँ अनि मलाई शुद्ध पार्ने काम सुसमाचारको हो, जुन विषयमा अहिले पछि हामी अझै बढी हेर्नेछौँ। त्यसैले व्यवस्था आफैमा खराब होइन। व्यवस्थाले के गर्छ? व्यवस्थाले परमेश्वरको सिद्ध विधि दिन्छ। धर्मी हुनको निम्ति के गर्नुपर्ने हो, कसरी जिउनु पर्ने हो, परमेश्वरको सिद्ध इच्छा अनुसार कसरी जिउनु पर्ने हो, यसले परमेश्वरको सिद्ध मार्गलाई देखाइदिन्छ। तर साथसाथमा हाम्रो कमजोरी पनि देखाइदिन्छ कि हामी त्यो सिद्ध परमेश्वरको मार्ग अनुसार पूर्ण रूपले कहिल्यै हिँड्नै सक्दैनौँ। परमेश्वरको प्रेरणाबाट आएको हुनाले यो पवित्र र असल छ, किनभने बाइबल परमेश्वरको प्रेरणाबाट लेखिएको हो। व्यवस्था पनि, पुरानो करार पनि परमेश्वरको प्रेरणाबाटै लेखिएको हो। यसको मुख्य उद्देश्य चाहिँ प्रियहरू, मानिसलाई परमेश्वरको पवित्रता र हाम्रो पापको गहिराई देखाउनु हो। व्यवस्थाको उद्देश्य के रहेछ? व्यवस्थाको उद्देश्य परमेश्वरको पवित्रता र हाम्रो पापको गहिराई देखाउनु हो। अनि त्यो काम चाहिँ व्यवस्थाले कसरी गर्छ त? परमेश्वरको पवित्रतालाई कसरी देखाउँछ र हाम्रो पापको गहिराई, हामी पापमा कति धेरै फँसेका छौँ, थियौँ भन्ने कुरा कसरी देखाउँछ? पावलले यो कुरा दोस्रो बुँदामा उनले प्रस्तुत गर्छन्। दोस्रो बुँदा, व्यवस्था कसका लागि हो? 9 पद र 10 को पहिलो भाग हेर्नुहोस् त तपाईँको बाइबलमा। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति, भक्तिहीन र पापीहरू अपवित्र र दूषितहरू, पितृघातक र मातृघातकहरूका निम्ति, ज्यानमाराहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरणकारीहरूका निम्ति, झुटा बोल्नेहरूका निम्ति, झुटा गवाही दिनेहरूका निम्ति। म यहाँसम्म मात्र पढ्छु अहिले। यहाँ पावलले स्पष्ट पार्छन् कि व्यवस्था धर्मी वा असल मानिसको लागि होइन, किनकि जो ख्रिस्टमा धर्मी ठहरिएका छन् उनीहरूका लागि व्यवस्थाले दण्ड दिने हतियार होइन। यो व्यवस्था दण्ड दिने, अब व्यवस्थाको दण्डबाट हामी मुक्त भएका छौँ भन्ने कुरा बाइबलले बताउँदछ। तर व्यवस्था त पापीहरूका लागि हो, उनीहरूलाई आफ्नो पापको महसुस गराउनको निम्ति। अनि पावलले यहाँ जुन पापहरूको सूची दिएका छन्, यो सूची चाहिँ किन यस प्रकारले दिएका छन् त? यहाँ उनले जुन पापहरूको सूची दिइराखेका छन्, यो प्रस्थान 20मा रहेको 10 आज्ञासँग प्रत्यक्ष रूपमा जोडिएको हामी पाउँछौँ। तपाईँले सायद पढ्दै गर्दा यो कुरालाई याद गर्नुहुन्न होला, तर परमेश्वरले दिनुभएको 10 आज्ञा जुन हामी प्रस्थान 20 अध्यायमा देख्न सक्छौँ, त्यहाँ भएका 10 आज्ञासँग सम्बन्धित पापको सूची यहाँ पावलले प्रस्तुत गरिराखेका छन्। आउनुहोस् यसलाई क्रमैसँग हेरौँ। व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरू, यसले यो आज्ञाले, यो कुराले चाहिँ पहिलो आज्ञा उल्लङ्घन गरेको कुरा देखाउँदछ। परमेश्वरले दिनुभएको पहिलो आज्ञा के थियो? तैँले म बाहेक अरू कुनै देवी देवता नमान्नु, तैँले परमप्रभु परमेश्वर बाहेक अरू कुनै देवी देवता नमान्नु भन्ने पहिलो आज्ञा थियो। अनि जब पावलले भन्छन् व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरू भनेर भन्दैछन्, उनले पहिलो आज्ञा तोड्ने मानिसहरूको समूहलाई उनले जनाइराखेका छन्, जहाँ मानिसले परमेश्वरको अधिकारलाई इन्कार गर्छ र आफ्नै नियममा ऊ चल्न खोज्छ, आफ्नै इच्छामा ऊ चल्न खोज्छ, अनि उसले परमेश्वरको पहिलो आज्ञा त्यही नै भङ्ग गरेको हुन्छ। त्यस्तै गरेर दोस्रो पापको सूचीमा उनले भन्छन् भक्तिहीन र पापीहरू। अनि यो आज्ञा, यो चाहिँ दोस्रो आज्ञाको उल्लङ्घन हो, जहाँ परमेश्वरले दोस्रो आज्ञामा भन्नुभएको थियो तैँले कुनै मूर्ति नबनाउनु। अनि यसले चाहिँ मूर्ति पूजक र परमेश्वरलाई आदर नगर्ने हृदयलाई जनाउँदछ। जसले मूर्ति पूजा गर्छ त्यसले परमेश्वरको आदर गर्दैन। यसको अलि सानो बनाइदिनुहोस्, अलिक धेरै ठुलो भयो जस्तो लाग्छ है। जसले के गर्छ, जसले मूर्ति पूजा गर्छ उसले परमेश्वरलाई अनादर गरिराखेको हुन्छ। परमेश्वरलाई अनादर गर्ने हृदय, भक्तिहीन हृदय, त्यो पापी हृदय जो परमेश्वरबाट फर्किएर मूर्तिहरूतिर लागेको छ, अनि त्यसलाई यसले जनाइराखेको छ। भने तेस्रो पापको सूची हामी यहाँ देख्छौँ, अपवित्र र दूषितहरू। यसले तेस्रो र चौथो आज्ञालाई तोड्नेहरूलाई जनाउँछ, जसले परमेश्वरको नाउँलाई व्यर्थमा नलिनु र उहाँको विश्राम दिनलाई पवित्र मान्नु भन्ने आज्ञा थियो। तेस्रो र चौथो आज्ञा। तेस्रो आज्ञा के थियो? तैँले परमप्रभु परमेश्वरको नाम व्यर्थैमा नलिनु भन्ने थियो। भने चौथो आज्ञा के थियो? तैँले सबात दिन पालन गर्नुपर्छ भन्ने याद राख्नु। अनि जब यहाँ अपवित्र र दूषितहरू, दूषित भएकाहरू, अपवित्र भएकाहरूको विषयमा कुरा गर्दैछन् पावलले, उनले के स्मरण गराउँदैछन्? उनीहरूले तेस्रो र चौथो आज्ञा उल्लङ्घन गरेको। त्यसपछिको पापको सूची के देख्नुहुन्छ तपाईँ? हेर्नुहोस् त, पितृघातक र मातृघातकहरू। आफ्नो बुवा अनि आफ्नो आमालाई यहाँ घातक भन्दै गर्दाखेरि वास्तवमा चोट पुर्याउने भनेको यो पाँचौं आज्ञाको सबैभन्दा चरम उल्लङ्घन हो, आफ्ना बाबु र आमाको अनादर गर्नु। अनि यो शाब्दिक अर्थमा हेर्नु हो भने आफ्नो बुवा अथवा आमालाई मार्नु भन्ने शब्द प्रयोग भएको छ, अथवा उनीहरूलाई घाउ चोट पुर्याउनु, उनीहरूलाई हिर्काउनु भन्ने शब्द चाहिँ प्रयोग भएको हामी देख्न सक्छौँ। आफ्ना बाबु र आमाको अनादर गर्नु, बुवा आमालाई अनादर गर्ने पापलाई यसले सङ्केत गरिराखेको छ। जब यहाँ पावलले के भन्छन्, यो कसको निम्ति हो, व्यवस्था कसको निम्ति हो? पितृघातक र मातृघातकहरूको निम्ति भन्दै गर्दा।
त्यसपछि उनले अर्को शब्द प्रयोग गर्छन्, के हो? हेर्नुहोस् त तपाईँको बाइबलमा के छ? हजुर, पितृघातक र मातृघातक पछि ज्यानमाराहरू। यो छैटौँ आज्ञा तैँले हत्या नगर्नु भन्ने आज्ञा तोड्नु हो। तैँले हत्या नगर्नु भन्ने आज्ञा तोड्नेहरू ज्यानमाराहरू भने। त्यसै गरेर व्यभिचारीहरू र पुरुषगामीहरू अर्को शब्द देख्न सक्छौँ। यी दुवै सातौँ आज्ञा तैँले व्यभिचार नगर्नु भन्ने आज्ञाको उल्लङ्घन गर्नेहरू हुन्। विवाहको करारभन्दा बाहिर हुने कुनै पनि प्रकारको यौन गतिविधि, चाहे त्यो स्त्री पुरुष बीचको अवैध सम्बन्ध होस् वा समलिङ्गी अभ्यास, पुरुषगामी कुराहरू अथवा स्त्रीगामी कुराहरू परमेश्वरको व्यवस्था अनुसार डरलाग्दो पापको रूपमा हामी देख्न सक्दछौँ। आफ्नो विवाहको करारभन्दा बाहिरको यौन सम्बन्ध, अनि बाइबलले यसलाई बडो गम्भीरताको साथमा लिँदछ। अनि यहाँ पुरुषगामीहरू, व्यभिचारीहरू र पुरुषगामीहरू भन्ने शब्द प्रयोग गरेका छन्। र त्यसपछि प्रयोग गरेको शब्द तपाईँहरूले देख्नुहुन्छ सूचीमा, अपहरणकारीहरू। यो आठौँ आज्ञा तैँले नचोर्नुको सबैभन्दा क्रूर रूप हो। मानिसलाई चोरेर दास बनाउनु वा बेच्नु त्यतिखेरको संसारमा अपराधहरूमध्ये एउटा थियो। अहिले विभिन्न किसिमका मानव तस्करीहरू हुने गर्छन्। यौनको लागि, यौन पेसाको निम्ति मानव तस्करी अथवा हैन शरीरका अङ्गहरूको निम्ति मानव तस्करी भने त्यतिखेर चाहिँ दासत्वको निम्ति मानव तस्करीहरू हुने गर्थ्यो। कोही स्वतन्त्र मानिसलाई के गर्थे, कसैले उनीहरूको इच्छा विपरीत उनीहरूलाई लगेर के गर्थे, दास बनाउने काम गर्दथे। अनि यहाँ उनले त्यही कुराको विषयमा बोलिराखेका छन्, अपहरणकारीहरू। यसले मानिसको स्वतन्त्रता छिनेर दास बनाउने कामलाई जनाउँथ्यो। र त्यसपछि हामी देख्न सक्छौँ झुटा बोल्नेहरू र झुटा गवाही दिनेहरू। यो नौ आज्ञाको उल्लङ्घन हो। जहाँ नौ आज्ञा के थियो, तैँले आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। जहाँ मानिसले जानी जानी अरूलाई धोका दिन्थे, जहाँ मानिसले जानी जानी अरूलाई फसाउने काम गर्थे, झुट बोल्ने काम गर्थे। अनि प्रियहरू, यो सबै सूचीले हामीलाई के सिकाउँछ त? यसले मानिसको भित्र रहेको भयानक पाप र हाम्रो समाजको आत्मिक रोगको गहिराईलाई देखाउँछ। जब तपाईँ म वरपर हेर्छौँ, यी सबै खराबीहरू, यी सबै पापहरू हामी देख्न सक्छौँ। अनि पावलले के गर्छन्? पावलले 10 आज्ञामा भनिएका आज्ञाहरू त्यतिखेरका वर्तमान समयका पापहरूसँग तुलना गर्दै उनले देखाउँछन् कि मानिसहरूले ती सबै पापहरू गरिराखेका थिए। परमेश्वरको व्यवस्था नै उनीहरूले उल्लङ्घन गरिराखेका थिए। अनि परमेश्वरको व्यवस्था कसको निम्ति हो? त्यही परमेश्वरको व्यवस्था उल्लङ्घन गर्ने मानिसहरूको निम्ति हो कि उनीहरूले गरेको कामको के छ? न्याय हुनुपर्छ। उनीहरूले गरेको कामको दण्ड मिल्नुपर्छ। उनीहरूले गरेको कामको सजाय छ भन्ने कुरा देखाउँथ्यो व्यवस्थाले। व्यवस्थाले यी पापहरूलाई पाप भन्ने र चिनाउने काम गर्दथ्यो। कतिपय अवस्थामा मानिसहरूले, है, कतिपय सन्दर्भमा मानिसहरूलाई थाहै हुँदैन कि मैले गरिराखेको यो काम पाप हो। उदाहरणको लागि हाम्रो सन्दर्भमा हेर्ने हो भने केही वर्ष अघिसम्म, केही दशक अघिसम्म के थियो, मानिसहरूले छुवाछुतका कामहरू गर्ने गर्दथे। अनि छुवाछुतको काम के हो? मानिसहरूलाई थाहै थिएन सायद त्यो के हो, पाप हो भनेर। उनीहरूले त आफ्नो धर्म पालन गरिराखेको छु भनेर सोच्ने गर्थे, तर वास्तविकतामा उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरिराखेका थिए। उनीहरूले अरू मानिसहरूको विरुद्धमा पाप गरिराखेका थिए। त्यसकारण व्यवस्थाले के गर्छ? व्यवस्थाले हामीलाई हाम्रो पाप देखाइदिन्छ। हाम्रा संस्कृतिहरूमा भएका पापहरू, हामी कसरी परमेश्वरको अगाडि ग्रहण योग्य छैनौँ भन्ने कुरा देखाइदिन्छ। प्रिय, व्यवस्थाले यी सबै कुराहरूलाई पापको रूपमा चिनाए तापनि यसको समस्याको समाधान भने व्यवस्थाले मात्रै पूर्ण रूपमा दिन सक्दैन। किन? किनभने व्यवस्था तपाईँ अनि मैले पूर्ण रूपमा पालन गर्न सक्दैनौँ।
यदि व्यवस्था पूर्ण रूपमा पालन गर्न सकिने हो भने त हो, त्यहाँबाट धार्मिकता आउँथ्यो होला, तर हामीले व्यवस्थालाई पूर्ण रूपमा पालन गर्न सक्दैनौँ। त्यसो भए समाधान चाहिँ के हो त? अनि यसको समाधान चाहिँ यो हो कि यसको समाधान सुसमाचारमा छ। अनि यसको सम्बन्ध सुसमाचारसँग कस्तो छ भन्ने कुरा हामी तेस्रो बुँदामा हेर्नेछौँ। आउनुहोस् तेस्रो बुँदालाई हेरौँ, व्यवस्था सुसमाचारसँग कसरी जोडिएको छ। पद 10 को दोस्रो भाग र 11 पद हेर्नुहोस् त आफ्नो बाइबलमा। र सत्य सिद्धान्तका विरुद्धमा भएका अरू यस्तै कुराहरूका निम्ति हो। व्यवस्था के अरे? व्यवस्था सत्य सिद्धान्तका विरुद्धमा भएका अरू यस्तै कुराहरूको निम्ति हो। यो मलाई सुम्पिएका परम धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार छ। हेर्नुहोस् त, उनले 11 पदमा के भन्दैछन्? यो मलाई सुम्पिएका परम धन्य परमेश्वरको महिमित सुसमाचार अनुसार छ। पापहरूको लामो सूची दिएपछि पावलले एउटा महत्त्वपूर्ण वाक्य जोड्छन् यहाँ, सत्य सिद्धान्तका विरुद्धमा भएका अरू यस्तै कुराहरू। सत्य सिद्धान्त अर्थात् साउन्ड डक्ट्रिन भन्छौँ हामी। यो भनेको चाहिँ के हो त? सत्य सिद्धान्त भन्नाले प्रियहरू त्यस्तो शिक्षालाई जनाउँछ जसले स्वस्थ स्वास्थ्य र जीवन ल्याउँछ। सत्य शिक्षा भन्नाले बाइबलले सिकाएको सत्यताको पूर्ण पाठ, बाइबलले सिकाएको सत्यताको, उद्धारको विषयमा बाइबलले सिकाएको पूर्ण शिक्षा, त्यो शिक्षा जहाँ परमेश्वरलाई डरको कारणले भन्दा उहाँले दिनुभएको अनुग्रहको निम्ति श्रद्धा वा आदरको कारणले परमेश्वरलाई मनपर्ने जीवन जिउन उहाँसँग सहायता माग्दै जिइन्छ। कस्तो जीवन? सत्य शिक्षासँग मिल्दो जीवन चाहिँ कस्तो जीवन हो? जहाँ हामी परमेश्वरले हामीलाई मैले असल काम गरिसकेपछि, मैले केही कमाइसकेपछि, धर्मको अरू संसारमा भएका अरू सबै धर्मको आशय चाहिँ यो हो कि तिमीले के गर्नुपर्ने हुन्छ? आफ्ना असल कामहरूले उद्धार कमाउनु पर्ने हुन्छ, मोक्ष कमाउनु पर्ने हुन्छ। तिमीले आफूले के पाउने त्यसको निम्ति परिश्रम गर्नुपर्ने हुन्छ, तीर्थ व्रत गर्नुपर्ने हुन्छ, धर्म कर्म गर्नुपर्ने हुन्छ, ताकि तिमीले असल कुरा प्राप्त गर्न सकौ। संसारका अरू सबै धर्महरूको मुख्य आशय यही नै हो। तर क्रिस्चियन शिक्षामा मात्र एउटा भिन्नता छ। क्रिस्चियन शिक्षाले मात्र भन्छ कि हाम्रा धर्म कर्मले हाम्रो जीवन साँचो रूपमा परिवर्तन हुन सक्दैन, हामी परिवर्तन हुन सक्दैनौँ, किनभने हामी पापले पूर्ण रूपमा के भएका छौँ? दूषित भएका छौँ। हामी पापले पूर्ण रूपमा कुरूप भएका छौँ। हामी चाहेर नचाहेर, जानेर नजानेर हामी पापै गरिबस्छौँ। हामीलाई थाहा हुन्छ झुट बोल्न हुँदैन, हामी झुटै बोली पठाउँछौँ। हामीलाई थाहा हुन्छ रिसाउनु हुँदैन, हामी रिसाइ पठाउँछौँ। हामीलाई थाहा हुन्छ डाहा गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन, सेखी गर्नु हुँदैन, अरूलाई बदख्वाई गर्नु हुँदैन, अरूको हानि चिताउनु हुँदैन, अरूलाई भलाइ गर्नुपर्छ। यी सबै कुरा थाहा हुँदा हुँदै पनि थाहा नहुनु समस्या होइन प्रियहरू। हामीलाई थाहा छ, सबै मानिसलाई थाहा हुन्छ, उनीहरूलाई परमेश्वरले विवेक दिनुभएको छ, यो कुरा गलत हो भनेर थाहा हुन्छ मानिसहरूलाई। तैपनि आफ्नो स्वार्थमा, आफ्नो अहङ्कारमा, आफ्नो घमण्डमा उनीहरूले तिनै खराब कुराहरूलाई पछ्याउँछ। तर धर्मशास्त्रको सत्य शिक्षा के हो? हामीले आफैले आफैलाई बचाउन सक्दैनौँ र हामीले आफैले आफैलाई बचाउन पनि पर्दैन। किन? किनभने परमेश्वरले हामीलाई बचाउनको निम्ति आफ्ना पुत्र हाम्रो पापको ज्याला तिरिदिनको निम्ति तपाईँ मैले भूतमा गरेका, वर्तमानमा गर्दै गरेका र भविष्यमा गर्ने सबै पापहरूको क्षमाको निम्ति परमेश्वरले एकैचोटि सधैँको निम्ति सबैको निम्ति आफ्नो पुत्र आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा दिइसक्नुभयो।
व्यवस्थाले माग गरेको पवित्रताको विरुद्धमा तपाईँ अनि मैले विगत, वर्तमान र भविष्यमा अर्थात् सबै विश्वासीहरूले सधैँ गरेका पापहरूको निम्ति एकैचोटि सधैँको निम्ति सबैको निम्ति परमेश्वरले त्यो पापको ज्याला आफ्ना पुत्र येशू ख्रीष्टमाथि हालिदिनु भयो। अनि अब उद्धार उहाँमाथि विश्वास गरेर अनुग्रहबाट सित्तै हामीले प्राप्त गर्न सक्छौँ। अनि त्यो बाइबलको सत्य शिक्षा हो। अनि संसारका अरू सबै धर्मभन्दा फरक छन्। तर दुःखको कुरा, आज पनि यो सत्यतालाई, यो शिक्षालाई सही किसिमले बुझ्न नसकेको कारणले गर्दा एफिससको मण्डलीमा भएका ती मानिसहरूले जस्तै आज पनि धेरैजना मानिसहरूले आफ्नै कोसिसमा परमेश्वरको अगाडि ग्रहण योग्य हुन प्रयत्न गर्न, कोसिस गर्न, धर्मकर्मका कामहरू गर्नको निम्ति आज पनि शिक्षाहरू सिकाइराखिएका कुराहरू हामी देख्न सक्छौँ। मैले पहिला पनि भनेको थिएँ यो कुरा, आज बाइबल नै प्रयोग गरेर अबाइबलीय धर्म कर्म सिकाइराखिएको छ। किन? कारण के हो त? सत्य शिक्षालाई नबुझेको कारणले गर्दा। व्यवस्थालाई नै प्रयोग गरेर व्यवस्थाले देखाइदिएको उद्धारकर्तातिर मानिसले हेर्न चुकिराखेका छन्। किन? किनभने उनीहरूले बाइबलको सत्यता बुझ्न नसकेको कारणले गर्दा। सत्य शिक्षा जसले स्वास्थ्य ल्याउँछ, जसले जीवन ल्याउँछ, जसले तपाईँ अनि मलाई परमेश्वरमा नवीकृत तुल्याउँछ, जसले तपाईँ अनि मलाई ख्रिस्टमा हामीले पाइसकेको उद्धार मुक्तिको निम्ति धन्यवादी बनाउँछ, जसले तपाईँ अनि मलाई उद्धारमा जिउँदै गर्दा, पवित्रीकरणमा जिउँदै गर्दा हाम्रा कमजोरीहरूमा उहाँसँग सहायता मागेर जिउने तपाईँ अनि मलाई बनाउँछ। प्रियहरू, पापले मानिसलाई आत्मिक रूपमा रोगी बनाउँछ, मृत बनाउँछ। व्यवस्थाले हामीलाई हाम्रो रोग चिनाउँछ, तर रोग चिनाएर मात्र पुग्दैन। व्यवस्थाले के गरिदिन्छ? हाम्रो समस्या देखाइदिन्छ, अनि समस्या देखाएर मात्र पुग्दैन, रोग चिनाएर मात्र पुग्दैन, बिरामीलाई निको पार्ने औषधि पनि चाहिन्छ। अनि त्यो औषधि चाहिँ पद 11 बताइएको छ। हेर्नुहोस् त, परम धन्य परमेश्वरको महिमित सुसमाचार। व्यवस्था र सुसमाचार एक अर्काको विरुद्धमा छैनन् प्रियहरू। यदि व्यवस्था असल किसिमले पढ्ने हो भने, बुझ्ने हो भने, व्यवस्थाले उद्धारकर्तातिर नै तपाईँ मलाई देखाइराखेको हुन्छ। व्यवस्थाले हामीलाई हाम्रो पाप देखाउँछ अनि उद्धारकर्ताको आवश्यकता देखाउँछ। पापको ज्याला मृत्यु हो भन्ने देखाउँछ, पापको निम्ति रगत बगाइनै पर्छ भन्ने देखाउँछ, पापको प्रायश्चित हुनै पर्छ भन्ने देखाउँछ, पापको विरुद्धमा परमेश्वरको क्रोध डरलाग्दो दन्किन्छ भन्ने देखाउँछ। अनि त्यसकारण हामीलाई एकजना उद्धारकर्ता चाहिन्छ जसले हामीलाई त्यो पापको दण्डबाट छुटाउन सक्नुभएको छ। हामी आफ्नै धर्म कर्मले कहिल्यै पनि परमेश्वरलाई सिद्ध रूपले खुसी तुल्याउन सक्दैनौँ, तर सुसमाचारले हामीलाई येशू ख्रिस्टको क्रुसतिर डोर्याउँछ। प्रियहरू, सुसमाचारको केन्द्रबिन्दु भनेको यही सत्य हो कि येशू ख्रिस्ट क्रुसमा टाँगिनु भयो ताकि हामी ती सबै पापबाट जुन अघि सूची पढ्यौँ हामीले, त्यसको मूल्य तिरियोस् भनेर येशू क्रुसमा टाँगिनु भयो। उहाँ मृत्युबाट बौरी उठ्नुभयो ताकि हामीलाई नयाँ अनन्त जीवन पाउन सकौँ भनेर। अनि सत्य सिद्धान्त सधैँ यही सुसमाचारको वरिपरि केन्द्रित भइराखेको हुन्छ। सत्य शिक्षा, सत्य सुसमाचारले के गर्छ? हामीलाई कोसिस गर्न सिकाउँदैन, तपाईँलाई डर देखाउन सिकाउँदैन। तिमीले यसो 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 गर्नुपर्छ भनेर प्रभुको वचनले भनेका छौ, यसो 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 गर्यो भने तिमीले आशिष पाउँछौ, अनि यसो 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 गर्यो भने दण्ड पाउँछौ मात्र परमेश्वरको वचनको पूर्णता होइन, परमेश्वरको वचनको सत्यता होइन। यसले सुसमाचारमा हामीलाई फर्काएर ल्याउँछ। हो, पापको ज्याला मृत्यु हो, पापको ज्याला दण्ड हो, तर तपाईँ अनि मेरो निम्ति परमेश्वरको अनुग्रह यो हो कि उहाँले तपाईँ अनि मेरो निम्ति आफ्ना पुत्र यस संसारमा पठाउनु भयो, जसले क्रुसमा सक्नु भएको कामको कारणले अब तपाईँ अनि म उहाँमाथिको विश्वास, पश्चातापद्वारा उहाँतिर फर्किने कुराले, पश्चाताप चाहिँ आवश्यक हुन्छ हो, पश्चाताप गरिनुपर्छ, किनभने हामी कमजोर छौँ, हामी पापी छौँ, अनि हामी दिन प्रतिदिन विश्वासमा अनि पश्चातापमा नवीकरण हुँदै जानुपर्ने हुन्छ, वृद्धि हुँदै जानुपर्ने हुन्छ। विश्वासीको एउटा एकदमै महत्त्वपूर्ण चिन्ह भनेको उसको जीवनमा पश्चाताप हुन्छ। उसले थाहा गर्छ म कमजोर भएको छु, तर पश्चाताप गर्दै गर्दा उसले कसलाई देख्छ? येशूलाई देख्छ, जसले हाम्रा पापहरू क्षमा गरिदिनु भएको छ। पश्चातापले हामीलाई हाम्रो अयोग्यता मात्र देखाउँदैन, हामीलाई योग्य येशूतिर फर्किने आवश्यकतालाई पनि देखाउँछ प्रियहरू। त्यसैले प्रियहरू, हामीले विचार गर्नुपर्ने हुन्छ, हामी सत्य सुसमाचारमा छौँ कि छैनौँ? हामीले सत्य शिक्षा बुझेका छौँ कि छैनौँ? तपाईँले म सत्य शिक्षामा हुर्किराखेका छौँ कि छैनौँ? जहाँ सत्य शिक्षा प्रचार हुन्छ त्यो मण्डलीमा तपाईँमा गइराखेका छौँ कि छैनौँ? यो महत्त्वपूर्ण हुन्छ। हाम्रो विश्वास पूर्ण बाइबलले सिकाएको सत्यतामा आधारित छ कि छैन, कि बाइबलको कुनै एउटा भागबाट निस्किएको वा कसैले हामीलाई मान्नुपर्छ भनेर बनाइदिएको विधि विधानमा आधारित छ तपाईँ अनि मेरो बाइबलको शिक्षा, सुसमाचारको शिक्षा? तपाईँ अनि मेरो बुझाइ कहाँनिर छ? पूर्ण बाइबलले सिकाएको सत्यमा कि आंशिक रूपमा कुनै ठाउँबाट निकालेर पदहरू निकालेर तपाईँलाई ल हेर यहाँ यसो भनेको छ, त यसरी जिउनु पर्ने हो कि होइन? जसरी झुट्टा शिक्षाहरूले हामीलाई आएर एउटा मात्र पद देखाएर ए ल यहाँ हेर माता हुनुहुन्छ कि हुनुहुन्न भनेर देखाए जस्तै हामीलाई त्यसै गरी अबाइबलीय सत्यताहरू सिकाइएका हुन सक्छ। अनि तपाईँमा होसियार हुनुपर्छ। तपाईँ मैले आफ्नो शिक्षालाई सधैँ जाँच गर्नुपर्छ। यहाँ कामद्वारा उद्धार पाइन्न प्रियहरू, यहाँ विश्वासद्वारा उद्धार पाइने हो। अनि त्यसकारण तपाईँ मेरो विश्वास के हो त्यसमा तपाईँमा निश्चित हुनुपर्छ, किनभने गलत कुरामाथिको विश्वासले तपाईँ मेरो मुक्ति निश्चित हुँदैन। यहाँ तपाईँ मैले कमाएको कारणले पाउने मुक्तिको विषयमा कुरा भइराखेको छैन। येशूले सक्नुभएको काममा आधारित मुक्ति जुन तपाईँ मैले विश्वासद्वारा ग्रहण गर्छौँ, त्यसकारण तपाईँ मैले के विश्वास गर्छौँ महत्त्वपूर्ण हुन्छ। हाम्रो शिक्षाको विषयमा हामी सधैँ होसियार हुनुपर्ने हुन्छ। गएको हप्ताको घरको उदाहरणलाई याद गर्नुहोस् त। जग कमजोर भएको घर छिट्टै भत्किन्छ। जग भनेको सत्य शिक्षा हो र अनुग्रहको सुसमाचारमा आधारित नभएको विश्वासले मुक्ति दिन सक्दैन। सत्य सुसमाचारमा आधारित नभएको विश्वासले मुक्ति दिन सक्दैन। त्यसकारण तपाईँ मेरो शिक्षालाई तपाईँ मैले याद गर्नुपर्ने हुन्छ। त्यसो हो भने यो सत्यता, यो आज हामीले सिकेको शिक्षा क्रिस्चियन जीवनमा कसरी लागू हुन्छ त? आजको यस खण्डबाट हामीले के सिक्ने त? आउनुहोस् हामी यसका केही व्यवहारिक लागूका कुराहरूलाई हेर्नेछौँ। पहिलो कुरा, परमेश्वरको वचनलाई ठिक किसिमले बुझौँ। परमेश्वरको वचनलाई सत्य सही तरिकाले बुझौँ प्रियहरू। विशेष गरेर पुरानो करार र व्यवस्थालाई मानिसहरूले कसरी व्याख्या गरिराखेका छन्, तपाईँले मेरो बुझाइ के हो? जब परमेश्वरको व्यवस्थाले हाम्रो जीवनमा लुकेका पापहरू, हाम्रा गलत चाहनाहरू र हाम्रो जीवनशैलीलाई पर्दाफास गरिदिन्छ, जब परमेश्वरको वचन हामीले पढ्छौँ, हामी कति कुरूप छौँ भनेर हामीले देख्छौँ, तब हामी परमेश्वरको व्यवस्थाको डर मान्ने अथवा त्यसलाई इन्कार गरेर भाग्नको निम्ति होइन, बरु भजन सङ्ग्रह 119 का लेखकले जस्तै परमेश्वरको वचनलाई प्रेम गर्न हामीले सिक्नुपर्छ, किनकि यसले हामीलाई सत्यको बाटोमा हिँड्न सिकाउँछ, त्यसले हामीलाई ख्रिस्टको क्रुसतिर डोर्याउँछ, त्यसले हामीलाई येशू ख्रिस्टमा भएको उद्धारको महानतालाई बुझ्न सिकाउँछ, त्यसले हामीलाई पश्चातापमा डोर्याउँछ, त्यसले हामीलाई येशू ख्रिस्टको महानतालाई बुझ्न सिकाउँछ। जब हामी पुरानो करारमा जान्छौँ र त्यहाँ पापका कुराहरूको विषयमा हामी देख्दछौँ, तब त्यसले तपाईँ मेरो पापलाई उजागर गरिदिन्छ। तर त्यसले तपाईँ मेरो पापलाई उजागर गरिसकेपछि हाम्रो निम्ति आवश्यकता के हो? हामी त्यसबाट डराउने पनि होइन, हामी त्यसबाट भाग्ने पनि होइन, हामी पापको मुक्ति दिनुहुने उद्धारकर्तातिर दौड्ने हो, उहाँतिर फर्कने हो, उहाँलाई आफ्ना पापहरू स्वीकार गर्ने हो अनि उहाँसँग सहायता माग्ने हो। पिता, मलाई तपाईँलाई महिमा ल्याएर जिउन सक्ने जीवन दिनुहोस् भनेर उहाँलाई भन्ने हो। दिन प्रतिदिन पश्चातापमा उहाँतिर फर्किने हो। पहिलो आवश्यकता प्रियहरू, परमेश्वरको वचनलाई प्रेम गर्नुपर्ने, ठिक किसिमले बुझ्नुपर्ने। भने दोस्रो, आफ्नो उद्धारको लागि व्यवस्था पालन, विधि विधान पालन वा आफ्नै असल काममा भर नपरौँ। यदि त्यसो थियो भने त तपाईँ मैले येशूलाई विश्वास गर्नै पर्दैन थियो। सायद पुरानै धर्म ठिक थियो होला, अलिकति सजिलो थियो, त्यहाँ अलिकति सजिलो थियो, विधि विधान पुरा गरिदिएपछि पुग्थ्यो। तर कतिचोटि तपाईँमा ख्रिस्टमा आएपछि बाइबललाई सही किसिमले नबुझेका कारणले पुरानोमा भन्दा ठुला विधि विधानहरूमा को भारी बोकेर अहिले तपाईँमा हिँडिराखेका हुन्छौँ। तर प्रियहरू, आफ्नो उद्धारको लागि व्यवस्था पालन कि विधि विधान पालन कि आफ्नै असल काममा भर नपरौँ। व्यवस्था असल छ हो, तर यसले तपाईँलाई बचाउन सक्दैन। यसले केवल तपाईँलाई उद्धारकर्ताको कति धेरै आवश्यकता छ भन्ने मात्र देखाउन सक्दछ। उद्धारकर्ता तपाईँको निम्ति कति धेरै आवश्यकता छ। अनि त्यो उद्धारकर्ता अहिले पनि मेरो निम्ति स्वर्गीय सिंहासन अगाडि के गर्दै हुनुहुन्छ? मेरो निम्ति मध्यस्थ गर्दै हुनुहुन्छ। त्यस्तो उद्धारकर्ता तपाईँ मैले पाएका छौँ। तपाईँ म योग्य भएको कारणले होइन, उहाँले आफ्नो अनुग्रह तपाईँ अनि मलाई देखाउनु भएको कारणले गर्दा। तेस्रो, आज हामीले लागू गर्नुपर्ने तेस्रो कुराहरू, ख्रिस्टको सुसमाचारमा पूर्ण रूपले भरोसा राख्नुहोस्। जब हामी हाम्रो पापको गहिराईलाई बुझ्छौँ तब मात्र हामी ख्रिस्टको अनुग्रहको उचाइलाई साँचो रूपमा कदर गर्न सक्छौँ। जब तपाईँमा आफू कति अयोग्य छौँ रहेछौँ भन्ने देख्छौँ, त्यसपछि मात्र हामीलाई उद्धार दिनुहुने परमेश्वर कति महान हुनुहुँदो रहेछ भनेर देख्छौँ। हाम्रो निम्ति येशू त्यस्तो सुन्दर बन्नु भएन कहिले पनि। येशू तपाईँ मेरो निम्ति त्यस्तो प्रिय कहिले पनि बन्नु भएन, किनभने तपाईँ मैले आफ्नो पापको गम्भीरतालाई कहिले पनि बुझेनौँ सायद, अथवा आफ्नै कोसिसमा तपाईँ मैले धर्म कर्म कमाउने कोसिस गरिराख्यौँ। ख्रिस्टको सुसमाचार पावलले भने जस्तै मेरा परम धन्य परमेश्वरले सुम्पिदिनु भएको सुसमाचार अनुरूप व्यवस्था छ। जब हामी हाम्रो पापको गहिराईलाई बुझ्छौँ तब मात्र हामी ख्रिस्टको अनुग्रहको उचाइलाई साँचो रूपमा कदर गर्न सक्छौँ। येशू ख्रिस्टले हामीलाई पापको दासत्वबाट मुक्त गर्न र परमेश्वरसँगको सही सम्बन्धमा ल्याउन आफ्नो प्राण दिनुभयो। त्यसकारण प्रियहरू, आज हामी प्रत्येकले परमेश्वरलाई धन्यवाद दिउँ। पहिलो कुरा त कि उहाँले हामीलाई हाम्रो पापमा मर्न छोड्नु भएन। तपाईँ मेरो पापमा विनाश हुन उहाँले तपाईँ मलाई छोडिदिनु भएन। उहाँले व्यवस्था मात्र दिनु भएन। उहाँले तपाईँ मलाई पापी देखाउनु मात्र भएन, पापको दोष देखाइदिनु मात्र भएन, तर हामीलाई बचाउनको निम्ति उहाँको एकमात्र पुत्र पनि दिनुभयो। अनि येशू ख्रिस्टको महिमित सुसमाचार तपाईँ मलाई दिनुभएको छ। परमेश्वरले हामीलाई उहाँको वचनको उचित उपयोग गर्न, सत्य सिद्धान्तमा अडिग रहन र उहाँको सुसमाचारमा सधैँ रमाउन सहायता गर्नुभएको होस्। परमेश्वरले हामीलाई उहाँको वचनको उचित उपयोग के रहेछ भनेर बुझ्न, सत्य सिद्धान्तमा अडिग भएर जिरहन र उहाँको सुसमाचारमा सधैँ रमाइरहन सहायता गर्नुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ।